नमस्कार विद्यार्थी अपनाहरू, तपाईहरुलाई मेरो यस च्यानलमा एसएल कबुमा स्वागत छ। कृपया मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा एक बेल आइकन बटन दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। भिडियोलाई स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला है विद्यार्थीहरू, हजुरलाई पनि सपोर्ट मिल्नेछ। आजको यस विषयमा म तपाईलाई सिकाउन गइरहेकी छु। पार्ट 3 रहेको छ, वृद्धि र ह्रास भनेको छ, क्लास 10 को रहेको छ, कक्षा 10 को रहेको छ, पाठ्यक्रम 2082 अनुसार रहेको छ, पार्ट 1 रहेको छ। पार्ट 1 मा म तपाईलाई अभ्यास 3.1 को क्वेसन नम्बर 1 देखि 3 सम्म सिकाउने छु। भन्दै म अब सुरुमा त तपाईहरुले केही सूत्रहरू जान्नुपर्ने हुन्छ। म सूत्रको बारेमा भनिदिन्छु है, हेर्दै जानुहोस्। हजुरहरूले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। सूत्रहरू रहेका छन् यहाँ, मैले लेखिदिएकी छु। पहिलो सूत्रमा रहेको छ टी वर्षपछिको जनसङ्ख्या PT is equal to P plus P into 1 plus R upon 100 को पावर टी रहेको छ भने टी वर्षपछिको बढेको है, बढेको जनसङ्ख्या भनौँ भने तपाईको P into 1 plus R upon 100 को पावर टी माइनस 1 भनेर ठुलो कोष्ठक राखेको छ। यहाँ हामीले उता पी भनेर हामीले मूलधन मान्थ्यौँ, आर भनेर ब्याजदर मान्थ्यौँ, टी भनेर समय मान्थ्यौँ भने चक्रीय ब्याजमा हामीले यसमा चाहिँ पी भनेको सुरुको वर्षको जनसङ्ख्या भनेर जानिन्छ। हामीले पी भनेको सुरुको वर्षको जनसङ्ख्या, आर भनेको वृद्धि दर, जनसङ्ख्याको वृद्धि दर भनिन्छ भने टी भनेर हामीले समयलाई जनाइन्छ। त्यस्तै गरेर अर्को रहेको छ, यदि प्रत्येक वर्षको जनसङ्ख्या वृद्धि दर फरक फरक भएमा टी वर्षको जनसङ्ख्या पिटी बराबर हाम्रो के हुन्छ भने P into 1 plus R upon 100 into 1 plus R two upon 100 plus one sorry into 1 plus R three upon 100 dot 1 plus P RT upon 100 भनेर हुन्छ। जस्तै जहाँ R one, R two, R three र आरटीले क्रमशः पहिलो वर्ष, दोस्रो वर्ष र तीयौँ वर्षसम्मको जनसङ्ख्या वृद्धिलाई जनाउँछ भनेको छ। अनि त्यस्तै गरेर अभ्यास रहेको छ हाम्रो 3.1 को रहेको छ, हेर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 1 ले के भनेको छ, 1 को क रहेको छ। अब म तपाईँलाई गरिदिन गइहालेँ, हेर्न सक्नुहुन्छ। कुनै ठाउँको सुरुको जनसङ्ख्या पी कमा टी वर्षको जनसङ्ख्या पिटी र वार्षिक जनसङ्ख्या वृद्धि दर आर पर्सेन्ट भए पिटी पत्ता लगाउने सूत्रहरू लेख्नुहोस् भनेको छ। यहाँ टी वर्ष पछिको जनसङ्ख्या पिटी बराबर P into 1 plus R upon 100 को पावर टी रहेको छ सूत्र है। यति नै के भयो त यसको एन्सर भयो। अनि त्यस्तै गरेर हामीलाई ख नम्बरमा भनेको छ, हेर्न सक्नुहुन्छ। ख नम्बरमा चितवन राष्ट्रिय निकुञ्जमा विक्रम सम्वत 2069 सरी 79 सालमा बाघको जनसङ्ख्या यक्ष वर्ष वार्षिक को वृद्धि दर आर पर्सेन्ट प्रति वर्ष भए यन वर्षको बाघको सङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यहाँ यन वर्ष पछिको बाघको जनसङ्ख्या पीएन बराबर हामीले के राख्नुपर्ने हुन्छ भने यक्ष भनेर दिएको छ हामीलाई, यहाँ माथि हेर्न सक्नुहुन्छ। बाघको सालको भनेको हामीलाई सुरुको चाहिँ के दिएको छ, यक्ष दिएको छ, यक्ष भयो। अनि त्यस्तै गरेर 1 प्लस आर अपन 100 को पावर यन है, यन वर्षपछि भनेको छ, यन राख्न सकिन्छ। यति नै के भयो त्यसको एन्सर। हेर्नुहोस् विद्यार्थी यो पनि भइयो। अब त्यस्तै गरेर गाई गोडे गरले के भनेको छ हेर्नुहोस् है, 1 नम्बरको गाई गोडे गरिरहेको छ। ल हेर्नुहोस्, 1 नम्बरको गाई गोडेको म क्वेसन साटिदिइसकेको छु। नेपालबाट वैदेशिक रोजगारमा जाने कामदारको सङ्ख्याको वृद्धि दर पहिलो, दोस्रो र तेस्रो वर्षमा क्रमशः R1%, R2% र R3% भए 3 वर्षपछिको कामदारको सङ्ख्या पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। यहाँ म गरिदिन गइहालेँ। यहाँ अब हामीलाई 3 वर्षपछिको है, 3 वर्षपछिको वैदेशिक रोजगारमा जाने कामदारको सङ्ख्या PT बराबर हाम्रो सूत्र रहेको छ P into 1 plus R1 upon 100 into 1 plus R2 upon 100 into R1 plus R3 upon 100। यो चाहिँ हाम्रो सूत्र रहेको छ है। यति नै के भयो त यसको एन्सर भयो। अनि त्यस्तै गरेर हामीलाई क्वेसन नम्बर 2 ले के भनेको छ यहाँ भन्न सक्नुहुन्छ। क रहेको छ कुनै देशको जनसङ्ख्या यसरी कुनै देशको जन्म दर भन्दा मृत्यु दर थोरै भएमा सो देशको जनसङ्ख्या बढ्छ कि घट्छ भनेको छ। यहाँ जन्म दरभन्दा मृत्यु दर थोरै भएमा सो देशको जनसङ्ख्या के गर्छ त बढ्छ। यति नै के भयो त एन्सर। ल हेर्नुहोस्, एकदमै सजिलो थियो 1 नम्बरको र 2 नम्बरको। अब ख रहेको छ। 2 नम्बरको खले के भनेको छ भने एक वर्ष अगाडि रु 1500मा 25 केजीको एक बोरा चामल किन्न सकिन्थ्यो। वार्षिक 10% महँगी बढ्नाले अहिले सो 25 केजी चामलको बोरालाई कति पर्छ भनेको छ। अब म तपाईलाई गरिदिन गइहालेँ। यहाँ हामीलाई यहाँ सुरुको दिएको छ। यहाँ 25 केजी एक बोरा, 25 केजी एक बोरा चामलको सुरुको मूल्य P बराबर हामीलाई कति दिएको छ रु 1500 दिएको छ, रु 1500 दिएको छ, हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर वृद्धि दर हामीलाई कति दियो त वृद्धि दर आर बराबर 10% दिएको छ। अनि त्यस्तै गरेर समय दिएको छ टी बराबर हामीलाई 1 वर्ष भनेको छ। अनि त्यस्तै गरेर हामीले एक वर्ष पछिको मूल्य PT बराबर वाट, हामीलाई PT निकाल्न भनेको छ। अब सूत्र अनुसार एक वर्ष पछिको मूल्य PT बराबर सूत्र रहेको छ P 1 plus R upon 100 को power T is equal to P भनेको हाम्रो रु 1500 रहेको छ इन्टु 1 प्लस आर भनेको हाम्रो 10% रहेको छ अपन 100 लेख्नुहोस्। टी भनेको एक वर्ष छ, एक वर्ष लेख्नुहोस् रु 1500 इन्टु। अब यहाँ तपाईँले के गर्नुहोस् त, अब यहाँ डिभाइड गर्दाखेरि तपाईँको त्यो 1.0.1 आउँछ। अनि त्यस्तै गरेर रु 1500 इन्टु 1 प्लस सरी 1.1 1.1 भयो। अब यो गुणन गर्दा कति हुन्छ रु तपाईँको 1650 हुन्छ। कतिले बढेको रहेछ, 150 ले बढेको रहेछ। यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो क नम्बरको भइयो। अब ख नम्बरको रहेको छ। ख नम्बरले के भनेको छ त, सरी 2 को ख भइयो। अब 3 को रहेको छ। 3 को नम्बरले के भनेको छ हेर्नुहोस्, म 3 नम्बरको क्वेसन गरिदिन्छु है। ल हेर्नुहोस्, क्वेसन नम्बर 3 ले भनेको छ सन् 2021 को जनगणना अनुसार एउटा सहरको जनसङ्ख्या 5,18,452 थियो। यदि सो जनसङ्ख्या वृद्धि दर 4.5% प्रति वर्ष भए 3 वर्षपछिको उक्त सहरको जनसङ्ख्या कति होला पत्ता लगाउनुहोस् भनेको छ। अब म गर्दिन गइहालेँ। यहाँ हामीलाई दिएको छ, हामीलाई उ पनि दिएको छ, सुरुको वर्ष पनि दिएको छ हामीलाई, सहरको सुरुको जनसङ्ख्या, हामीलाई सहरको सुरुको जनसङ्ख्या दिएको छ। पी बराबर हामीलाई 5,18,452 दिएको छ। अनि त्यस्तै गरेर हामीलाई समय दिएको छ। समय टी बराबर हामीलाई 3 वर्ष भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ 3 वर्ष। अनि वृद्धि दर आर बराबर हामीलाई दिएको छ 4.5% दिएको छ। अनि त्यस्तै गरेर हामीलाई 3 वर्षपछिको मूल्य PT बराबर वाट दिएको छ। हामीलाई थाहा छ लेख्नुहोस् अनि सूत्र लेख्नुहोस्। 3 वर्षपछिको मूल्य PT बराबर P into 1 plus R upon 100 को पावर टी रहेको छ सूत्र। P भनेको हाम्रो रु 5,18,452 इन्टु 1 प्लस are भनेको 4.5 अपन 100 दिएको छ। टी भनेको 3 वर्ष दिएको छ, is equal to रु 5,18,452 इन्टु, अब यहाँ डिभाइड गर्दा तपाईँको कति आउँछ भने यहाँ सबै डिभाइड गर्दाखेरि तपाईँको डिभाइड गरेर जोड्दाखेरि 1.045 आउँछ, को पावर 3 गर्नुहोस्, is equal to, अब यो अङ्क हानेर तपाईँले पावर 3 हान्नुहोस्। यो अङ्क हानेर पावर 3 हान्दा कति आउँछ, इन्टु 1.14116612 आउँछ। अब तपाईँले यसलाई गुणन गर्दाखेरि कति आउँछ भने टोटल 5,91,640 आउँछ। 39 पोइन्ट समथिङ यस्तै कति आउँछ, 40 लेखिदिनुहोस्। यति नै के भयो त यसको एन्सर भयो है। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यहाँ रु लेख्नुहोस् है। ल अब त्यस्तै गरेर क्वेसन नम्बर खले के भनेको छ, 3 को खमा सारिदिन्छु, हजुरले पनि सार्नुहोस् है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर 3 नम्बरको खले के भनेको छ भने एउटा घर धनीले वार्षिक 15% प्रति वर्षका दरले भाडा वृद्धि गर्न सम्झौता व्यापारीसँग गरेका छन्। यदि उक्त सटरको हालको भाडा रु 10,000 भए 3 वर्षपछिको सो सटरको भाडा कति होला भनेको छ। अब म गरिदिन गइहालेँ। यहाँ सटरको हालको मूल्य P बराबर रु 10,000 अनि वृद्धि दर R बराबर 15% अनि समय T बराबर 3 वर्ष अनि 3 वर्ष पछिको मूल्य PT बराबर वाट हामीलाई थाहा छ। अब सूत्र लगाउनुहोस्। 3 वर्षपछिको मूल्य PT बराबर P into 1 plus R upon 100 को पावर T रहेको छ। अनि त्यस्तै गरेर P भनेको हाम्रो रु 10,000 रहेको छ। अनि त्यस्तै गरेर इन्टु 1 प्लस are भनेको 15% रहेको छ, अपन 100 गर्नुहोस्। अनि टी भनेको हाम्रो कति छ त, टी भनेको 3 वर्ष रहेको छ, is equal to रु 10,000 लेख्नुहोस्। 1 प्लस, अब यहाँ डिभाइड गर्दा कति हुन्छ भने तपाईँको यहाँ डिभाइड गर्दाखेरि तपाईँको 0.15 हुन्छ, को पावर 3 गर्नुहोस् अनि is equal to रु 10,000 यहाँ जोड्नुहोस्। यहाँ कति भयो त 1.15 को पावर क्युब भयो। अब यसलाई 1.1 पावर क्युब हान्नुहोस् अनि 1.15 को पावर क्युब हान्नुहोस् है। पावर क्युब हान्दाखेरि तपाईँको कति आउँछ भने म यति गरिदिन्छु है, यति पावर क्युब हान्दाखेरि रु हाम्रो कति छ 10,000 इन्टु पावर क्युब हान्दाखेरि 1.520875 हुन्छ। अब यहाँ मल्टिप्लाई गर्नुहोस्, इन्टु 10,000 गर्नुहोस्। 10,000 गर्दा कति आउँछ तपाईँको 15,208.75 आउँछ। यति नै के भयो त सटरको भाडा बढेको रहेछ। 15,000 भनेपछि 5,000 रुपियाँ, 5,208 रुपियाँ बढेको रहेछ। यति नै के भयो त यसको एन्सर विद्यार्थीहरू। ल लास्ट क्वेसन रहेको छ अब 3 को ग, हेर्नुहोस् म गरिदिन्छु है।
ल हेर्नुहोस्, अब क्वेसन नम्बर 3 को कसले के भनेको छ भने दही जमाउने ब्याक्टेरियाको वृद्धि दर 10% प्रति घण्टा रहेको छ। यदि बिहान 6 बजे ब्याक्टेरियाको सङ्ख्या कति भएछ त तपाईँको 4 इन्टु तपाईँ 10 को पावर 11 भए 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब मैले तपाईँलाई गरिदिन गइहालेँ। यहाँ ब्याक्टेरियाको सुरुको सङ्ख्या P is equal to मूल्य भन्ने भयो अब 4 इन्टु 10 को पावर 11 रहेछ भने अनि त्यस्तै गरेर वृद्धि दर आर बराबर तपाईँको 10% रहेछ अनि समय टी बराबर 2 घन्टा है, 2 घन्टा, 2 वर्ष भने नि 2 घन्टा भने नि 2 वर्ष नभनेर 2 घन्टा भनेको छ, मैले 2 घन्टै राख्दै। अनि त्यस्तै गरेर सुरुको ब्याक्टेरिया 2 घन्टा पछिको मूल्य सङ्ख्या भनिनु भयो पिटी बराबर वाट। हामीलाई थाहा छ 2 घन्टापछिको सङ्ख्या पिटी बराबर P into 1 plus R upon 100 को power T is equal to P भनेको हामीलाई कति दिएको छ 4 इन्टु 10 को पावर 11, 4 इन्टु 10 को पावर 11 इन्टु 1 प्लस are भनेको हामी 10% दिएको छ अपन 100 को पावर टी भनेको 2 घन्टा दिएको छ, 2 नै राख्नुहोस्, is equal to into यहाँ कति हुन्छ भने 1 प्लस 0.1 को पावर 2 इन्टु 4 इन्टु 11 सरी 10 को पावर 11 इन्टु 1 प्लस 1.1 को स्क्वायर भयो। अनि त्यस्तै गरेर अब हामीले यहाँ के गर्न सकिन्छ भने अब यसलाई गुणन गर्नुहोस्। गुणन गर्दाखेरि कति हुन्छ भने यहाँ 4 इन्टु 10 को पावर 11 इन्टु 1.21 आउँछ यसको पावर गर्दाखेरि तपाईँको is equal to अब यसलाई 4लाई गुणन गर्नुहोस्, इन्टु 4 गर्नुहोस्, 4.84 इन्टु 10 को पावर 11लाई जस्ताको तस्तै राखिदिनुहोस्। यति नै के भयो त एन्सर कति हुने रहेछ त बढेर 4 इन्टु 10 को पावर भनेको छ 8.4 के पछाडिको बढ्ने रहेछ है, 4 पोइन्ट तपाईँको 84 हुने रहेछ। 84 चाहिँ बढ्ने रहेछ ब्याक्टेरिया कति बढ्ने रहेछ त 84 बढ्ने रहेछ 2 घन्टापछि है। ल विद्यार्थी भाइबहिनीहरू, आजलाई म तपाईँलाई यति नै सिकाउनु गएँ। नेक्स्ट भिडियोमा फेरि म तपाईँलाई पार्ट 2 गराएर र क्वेसन नम्बर 4 देखि राखिदिनेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले एकदमै मन पराइदिनु भएको छ मेरो च्यानललाई, अझै पनि मन पराइदिनु होला, आफ्नो साथीलाई सेयर गरिदिनु होला। धेरैभन्दा धेरै सपोर्ट मिल्नेछ हजुरलाई एसइसीमा, एसईईमा, एसईईमा पनि यस्तै खाले क्वेसन सोध्ने हो। हजुरले क्वेसन बुझेर गर्नुभयो भने र सूत्र जान्नुभयो भने तपाईँलाई गर्न गाह्रो हुन्न। तपाईँले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। प्र्याक्टिस गर्नु भएन भने तपाईँले एसएलसीमा नम्बर ल्याउन सक्नुहुन्न। जति प्र्याक्टिस गर्नुहुन्छ उति धेरै तपाईँले नम्बर ल्याउन सक्नुहुन्छ। क्वेसन बुझेर गर्नुभयो भने प्र्याक्टिस तपाईँले सजिलो हुन्छ। क्वेसन नबुझिकन गर्नुभयो भने तपाईँलाई अलि इक्जाममा गएर क्वेसन यति घुमाएर दियो भने पनि तपाईँले गर्न सक्नुहुन्न। त्यही भएर क्वेसन सधैँ पनि सधैँभरि गर्दाखेरि हजुरले क्वेसन बुझेर गर्नुहोला र स्टेप बाई स्टेप पनि गर्नुहोला, सूत्रहरू पनि हजुरहरूले घोक्नुहोला भन्दै म तपाईँलाई आजको यति भिडियोमा बिदा हुन चाहन्छु। हस् त धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला है विद्यार्थी भाइ बहिनीहरू। ल।